गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ। नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन हो, नेकपा होइन नेकपा माओवादी गृह मन्त्रालयको संस्था संलग्नता देखिएको आशंका हामीले पर्याप्त आधारहरूसहित आशंका गरेको कारणले माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हामीले मागसहित 13 गतेदेखि हामीले निरन्तर संस्था अवरोध गर्ने हाम्रा मागहरू राख्यौँ।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
हाम्रा मागहरू मुख्यतः दुईवटा उद्देश्य थिए, एउटा समस्याको समाधान गर्ने, अर्को कमसेकम जनता पनि सूचित होस् हाम्रा के हो त अध्यागमन मार्फत हुने जो भिजिट भिसाको आवरणमा भएको मानव तस्करी प्रकरणमा को को संलग्न छन्, कमसेकम यसको छानबिन हुनुपर्छ भनेर हाम्रो पार्टीका सदस्यसँग प्रचण्ड आफैले बुढानीलकण्ठमा गएर सरकारले पहल कदमी नलिएपछि, सरकार उदासीन भएपछि, निष्क्रिय भएपछि संसद नखोली सरकार निरन्तर चलाइराख्ने र सरकार मार्फत सम्पूर्ण अपराध कर्ममा व्यक्तित्व अराजकता सिर्जना गरिराख्ने भनेर उल्टो हाम्रै मुद्दाले हामीलाई ब्याकफायर गर्ने जो परिस्थिति भइसकेपछि संसद त प्रतिपक्षको हो र प्रतिपक्षले नै जिम्मेवार भएर खोल्नुपर्छ भनेर हामी आफैले गएर दुई बुँदे हामीले ड्राफ्ट बनायौँ।
त्यो दुई बुँदेले सहमतिले समस्या समाधान भयो।
र मैले यहाँ जोड्न खोजेँ होइन, यहाँ जोड्न खोजेँ दुई बुँदे सहमति हामीले बुढानीलकण्ठ गएर प्रस्ताव गऱ्यौँ। त्यसपछि एमालेसँग लामो समय झन्डै एक हप्ता जति रस्साकसी भयो र एमाले पनि कमसेकम छानबिन समिति गठन गर्ने प्रक्रियाबाटमा चाहिँ हाम्रो अध्ययन तथा छानबिन राख्नुपर्छ र चाहिँ अब नीतिगत संरचनात्मक समस्याबाट अध्ययन गर्नुपर्छ भनेर उहाँको भाषा अध्ययन राखेर अरू छानबिन समिति गठन गर्ने र नेपाल सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्ने भनिसकेपछि हामीले के गर्यौँ, अख्तियारले हेर्ने भ्रष्टाचार सम्बन्धी मुद्दा यहाँ बहस के चल्न खोज्यो, यहाँले भन्नुभयो धोका दियो भन्ने छ। भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले हेर्ने र अख्तियारले प्रष्ट फेरि लिखित पत्र सिआइबीलाई पठाएको छ, यो भ्रष्टाचार मात्र नभइकन हो मानव तस्करी प्रकरण सङ्गठित अपराध भएको नाताले गर्दा सिआइबीलाई पनि चिठी औपचारिक पठाएर अध्ययन अनुसन्धान गर्न चाहिँ अनुरोध गरिसकेपछि लिखित पत्र अख्तियारको सिआइबीमा पुगिसकेपछि हामीले दुई बुँदे सहमति गऱ्यौँ।
सुन्न मान्छे, तपाईँको दुई बुँदेमा न छानबिन समितिको माग छ, न संसदीय छानबिन समिति बना भन्ने छ।
मैले यहीँ जोडेँ, मैले यति जोडेँ
सहयोग गर्ने कस्तो खालको सहयोग गर्नुपर्छ तपाईँहरूले अख्तियारलाई?
है, दुईवटा कुरा छ। यहाँले भन्नुभयो एउटा बुँदामा अख्तियारलाई चाहिँ कमसेकम नेपाल सरकारतर्फबाट सहयोग गर्ने, अनुसन्धान प्रक्रियामा कमसेकम दबाब र प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न सहयोग गर्ने एउटा कुरा होइन। दोस्रो कुरो के छ भने 30 दिनभित्र छानबिन, 30 दिनभित्र भनिएको छ छानबिन समिति गठन गर्ने, अध्ययन तथा छानबिन गर्ने भनेर प्रश्न लेखिएको छ। र मलाई विश्वास के छ भने एक हप्ताभित्रै छानबिन समिति गठन गरेर यो छानबिन प्रक्रिया अगाडि बढ्छ। र यदि छानबिन समिति गठन गर्ने र छानबिन प्रक्रिया अगाडि बढाउने प्रतिबद्धताबाट सरकार पछि हट्यो भने हामीले हाम्रो चाहिँ आन्दोलन जारी राख्छौँ। यहाँलाई प्रश्न के हुनु पर्यो, यहाँको चाहिँ लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन हो, नेकपा होइन नेकपा माओवादी केन्द्रले मुद्दा छोडेको होइन, नेकपा माओवादी केन्द्रले संसदको अवरोध हटाउनको पनि दुई बुँदे सहमति गरेको हो।
अग्नि सापकोटाको मुद्दासँग चाहिँ साटेको हो।
हामीले प्रश्न लेखेका छौँ, नैतिकतामा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ, संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। अपराध कर्म सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, 64 सालदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ।